यस्तो अप्ठ्यारो। दाल एकपट्टि बसाइहाल्नु पर्यो। घाँसको पानी लगाइदिनु पर्यो। यसको चाहिँ बाहिरको चाहिँ फ्याँक्नुपर्छ नि त यो। यसरी काटिनु रहेछ।
आलु त्यत्रो त नमिसाउ है।
तिनवटा जस्तो मिसाउँछु। यो मात्रै ठिक्कैको रहेछ।
दाल पनि लगभग भयो होला है।
अब निकालिदिन्छु।
हालेको।
सँगै।
पाक्छ है?
पाक्छ सँगै। चामल लिएर आउनु पऱ्यो ल।
ल।
चामल ल्याउनु पऱ्यो।
हुन्छ, पुरा।
अचार पिस्छु।
यो कलमको दाउरा चाहिँ हुरुरु बल्छ, झ्याप्पै भइहाल्छ लास्ट।
दालमा बसाएको टमाटर थियो। लागेछ।
है।
पाक्यो होला।
आहा, हात चाटेर खाने रहेछ, हात चाटेर।
पाकिसक्यो है, पाक्यो।
अब हातहरूमा साबुन लाएर निकाल्नुहोस्। ए, दाल झार्नु पर्छ त है।
दाल झार्नुपर्छ नि, भात पनि त बसेको छैन। प्याजमा दाल झार्नु पऱ्यो, प्याज र लसुनमा हो। यो पाक्यो, निकालिदिन्छु। फाटा फाटाको भएछ।
ठिकै हुन्छ।
जिरा पड्काउनु पऱ्यो चटटटट। जिरा, लसुन, प्याज दालमा। जिरा अलिकति लाउनु पऱ्यो। नुन अघि लगाएको छु, अलिकति पर्ला।
अब काकालाई पनि बोलाउनु पर्छ। 12:15 भयो।
12:15 हुन्छ, बोलाउँदा ठ्याक्कै हुन्छ, 12:30 हुन्छ। काका आउँदा हात खुट्टा धुँदा हो।
फुर परेको भयो त है।
यस्तै राम्रो।
मलाई गिल्लै मनपर्छ। पस्किदिनु पऱ्यो। चमच दियो त, स्पुन। ल्याडो ल्याडो। कस्तो भएछ सब्जी? काकाले के
काकाले मिठो भयो भन्नुहुँदै
फिडब्याक दियो? काकाको फिडब्याक कस्तो थियो?
मिठो भयो भन्नुहुँदै थियो।
अबिगेलको हातको फेरि हो, मिठो त कुरै छैन। ल, दाल पस्का खाउँ अब फटाफट। अलिकति घिउ खानु पऱ्यो म चाहिँ।
खानु नै खानु।
घिउ सट्ट हालेर खान्छु। घिउ खाँदैनौ?
खाँदिनँ।
चाहिँ अलिकति खान्छु। तातो भातमा चाहिँ चट्टै घिउ हालेर खाँदा चाहिँ मजा आउँछ क्या।
खाँदिनँ।
ल है, सुरु गरौँ है, ढिलो नगरिकन सुरु गरौँ। वाउ।
खाऊ ल।
Thank you ल। ल, खाऊ, सुरु गर। लु बुढी, लिउँ है।
हुन्छ।
हवस् त साथीहरू, लिएँ है।
आलुसँग मिल्छ यो है।
हजुर।
हजुर, पातला पातला बनाएको चाना दाल।
हजुर, मिठो भएको छ।
खासमा त दाल त मान्छेले पातला खालको मन पराउँछ है।
हजुर, तपाईँले त बाक्लो मन पराउनुहुन्छ नि त, होइन?
म चाहिँ एक बेला तर बाक्लो। पानी पर्ने सम्भावना। अहिले अचार पिरो हेर्नुहोस्।
मलाई पिरो लाग्यो।
एउटा हालिहाल्यो।
एउटै ठिकै छ, बेसी पिरो मलाई पिरो हुन्छ, यतिको पनि पिरो भइरहेको छ।
अचार छैन?
अचार छ त।
अलिकति।
ए, लिनुहोस्। पिरो भयो।
मलाई लाग्यो।
खाना पुरा पिरो भयो।
पानी छिराउनु थाल्यो। दामी, टेस्टी टेस्टी। ल, मिठो भयो पनि। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.